कोही मान्छेलाई मान्छेले नै अछुतो गरेको जस्तो गरी हरेक तरिकाले कसैले लामो लामो लक्ष्यहरूले होइन त्यसरी दिएको हरेक दृश्य देखेको, तर यो एकदमै व्यवस्थापन चाहिँ एकदमै यो उत्कृष्ट छ भन्ने लाग्छ मलाई चाहिँ। र यो उत्कृष्ट नै हो अहिलेसम्म देखिएको जुन राहत वितरण गरेको छ। कति राहत वितरण गर्ने ठाउँमा यसरी लिस्ट, नेम लिस्ट पनि, लिस्टिङ पनि गरेको छैन। एउटै परिवारका मान्छेका पाँच पाँचजनाले पनि लिएको छ र कुनै परिवारको एकजनाले नै पाएको छैन। यो चाहिँ यहाँ भएको छैन। यो चाहिँ मलाई एकदमै राम्रो लागेको छ।
आज राहत पाउनु तपाईँलाई कस्तो लागिरहेको छ? अहिलेसम्म पाउनु भएको थिएन, फर्स्ट टाइम पाउनु भएको हो।
सहयोग गर्नको लागि हामी यहाँ आएका हौँ र यसरी सम्पूर्ण साथीहरूको सहयोगबाट चाहिँ केही परिवारलाई सहयोग दिन पाउँदा चाहिँ खुसी नै लागेको अवस्था छ र आशा छ हामीले यो गरेको कार्यलाई नमुनाको रूपमा लिएर सम्पूर्ण अन्य साथी, क्लब, ग्रुपहरूले पनि यस्ता समाजसेवाका कामहरू गर्नेछन् भन्ने आशा गर्दछु।
यहाँ बैसठी परिवारलाई, जो विपन्न परिवार छ, असङ्गठित मजदुरहरू छ, उहाँहरूलाई पहिलोपटक, उहाँहरूले नि पहिलोपटक पाए के अरे यो राष्ट्रिय फोटो पत्रकार समूहबाट राहत सङ्कलन गरेर यसरी बाँड्न पाउँदा यहाँलाई कस्तो लागिरहेको छ?
क्यामराम्यान क्यामराम्यान भनेर जुन गाली गर्ने अवस्था थियो नि, क्यामराम्यान why cameraman भन्थ्यो। अनि मलाई त्यो शब्द चाहिँ सुन्न इरिटेट लाग्ने कि सर। त्यसपछि अब मैले के राख्ने त, अब भिडियोग्राफर राख्ने, फोटोग्राफर राख्ने, फोटोग्राफर पनि सकिन्छ भनेपछि त अब आफ्नो पेसा यही भएपछि लेन्स समेत छैन, लेन्स समेत राख्नु भएपछि लेन्सम्यान राख भनेर।
हामीले प्रत्येक वर्ष यसरी नै विभिन्न समाजसेवा अन्तर्गतको यो एउटा फोटो पत्रकारको रूपमा हामीले आज यसरी 62 परिवारलाई चाहिँ यो ठाउँमा यो ईटा भट्टामा आएर रात हुन धेरै पछाडि छ, तैपनि हामीले केही सहयोग गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ केही दिन अगाडि हामीले यहाँ रिपोर्टिङ क्रममा आइपुगेका थियौँ। र त्यतिखेर हामीले रिपोर्टिङ गर्दाखेरि चाहिँ यहाँको व्यथा, यहाँको पीडा र यहाँको समस्या चाहिँ त्यो कामदारहरूले व्यक्त गर्नुभएको थियो। त्यो कामदारहरूको समस्यालाई हामीले केही उजागर गर्न सकौँ, केही सपोर्ट गर्न सकौँ भन्ने हिसाबले राष्ट्रिय फोटो पत्रकार अवार्ड विगत 3 वर्षदेखि गर्दै आइरहेको फोटो पत्रकारिता अवार्ड वैशाख 13 गते हामीले राष्ट्रिय दिवसमा मनाउन लागेको छौँ। र त्यो वैशाख 13 गते हामीले यो केही राहतको सामग्रीहरू वितरण गर्ने कि भन्ने सोच पनि हामीलाई थियो, तर हामी वैशाख भन्ने वाइ वैशाख भन्ने हामीले मुलुकमै चाहिँ लकडाउन भएको थियो र यहाँको हामीले रिपोर्टिङको क्रममा त्यहाँका दाजुभाइ दिदीबहिनीहरू उहाँको समस्या उहाँहरूले चाहिँ रिपोर्टिङ गर्न नसकेको अवस्था, होइन, तत्कालै त्यो कुरा बुझाउन सक्ने साथीहरूलाई पनि हामीले अलिकति सेवा पनि गर्ने गऱ्यौँ र फोटो पत्रकार साथीहरूलाई पनि मैले आह्वान गरेँ, यहाँहरूले कसरी केही दिन सक्नुहुन्छ, खालि फोटो मात्रै खिच्ने होइन, फोटो मात्रै खिच्ने हात होइन, तैपनि समाजसेवा
एउटा बुढो मान्छे भएर त्यहाँबाट सानो
एउटा केही सन्देश दिनुपर्छ भन्ने उद्देश्यले नै हामीले हुन त हामीले बिजनेस सहयोग गरेको हो, हामीले एउटा पत्रकार भएमै होइन, म एउटा आत्माले सहयोग दिने हो। र हामीले विभिन्न विभिन्न साथीहरूसँग, फोटो पत्रकार साथीहरू त्यो एरियामा बस्ने हाम्रो फोटो पत्रकार साथीहरू हुनुहुन्छ, त्यसै गरी मलेसियामा बस्ने बिपिन राईहरू जो हुनुहुन्छ, उहाँहरूको आर्थिक सहयोगमा नै हामीले यो राहत बाँड्न सक्यौँ। त्यसै गरी हाम्रो फोटो पत्रकार साथीहरू पनि हुनुहुन्छ, हाम्रो फोटो पत्रकार क्लबकै साथी, फोटो पत्रकार समूहकै साथीहरू पनि हुनुहुन्छ र हामी आफैले पनि स्वयं खर्च उठाएर मद्दत लिएर यो ठाउँमा यसरी आएर हामीले बाँड्न पायौँ। हामीलाई ठुलो कुरा हो र हाम्रो यो सन्देश हो एउटा, किनभने पोजिटिभ भाइब्स क्रिएट गरौँ भन्ने, पत्रकारले खालि फोटो मात्रै खिच्ने हो, अरूको व्यथा मात्रै देखाउने भन्ने होइन, अरूको व्यथामा पनि त केही राहत पुर्याउन सकिन्छ नि भन्ने उद्देश्यले चाहिँ हामीले यो कार्य चाहिँ सुरुवात गरेको हो। र वैशाख 13को जुन हाम्रो वार्षिक कार्यक्रम आउँदैछ, त्यो अन्तर्गत यसपालि हामीले यो कोरोनाको महामारीले गर्दा हामीले अवार्ड कार्यक्रमहरू सम्पन्न गर्ने हो, गइरहेका छैनौँ। त्यसको अलावा राष्ट्रिय एउटा सानो कार्यक्रम अवार्ड बनाएको छौँ। साथै राजु